भने जे पनि हुँदो रहेछ देशमा भनिरहेको छ। उहाँ निक्लिने प्रयास गर्दै हुनुहुन्छ। उहाँ अहिले हामी नक्खु कारागारको गेटमा छौँ। अहिले आन्दोलनकारीहरूले यहाँनिर रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई निकाल्नुपर्छ भनिरहेको छ। यहाँनिर आक्रोशित भइरहेको छ भिड भने अहिलेको अवस्था के छ? आइसक्नु उहाँ अहिले आइसक्नु भएको छ भन्ने कुरा छ। रवि लामिछाने नक्खु कारागारबाट अहिले आउँदै हुनुहुन्छ बाहिर, तपाईँले देख्न सक्नुहुन्छ क्यामेरामा आइसक्नु भएको छ। यो जनसागरलाई ल्याइसकेको छ, बाहिर आइरहेका छौँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ रवि लामिछाने अगाडि हेर्नुहोस्, पछाडि जानुहोस्, तपाईँहरू पछाडि जानुहोस्, तपाईँ भिड पछाडि जानुहोस् भनिरहेको अवस्था हामी देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, रवि लामिछानेले भिडलाई तपाईँहरू पछाडि सर्नुहोस् भन्ने खालको उहाँले इसाराले आह्वान गरिरहनु भएको छ भने भिड चाहिँ एकदमै अनियन्त्रित भएर नक्खु जेल कारागारको गेटभन्दा अगाडि प्रवेश गरिरहेको हामी अहिले देख्न सक्छौँ। मनिष झा लगायतका नेताहरू यहाँ हामी देख्न सक्छौँ। अहिले दर्शकवृन्द, भिड अनियन्त्रित भएर आइसकेको छ। दर्शकवृन्द, भित्र नै आइसक्नु भएको छ। यो भिड एकदमै ठेलामठेल भइरहेको छ। दर्शकवृन्द, ठेलामठेल भइ।
अब यस्तै हो, जनतालाई कमजोर सोचेको थियो होइन, जनताले पावर देखायो।
नमस्कार, अहिले हामी नक्खु कारागार अगाडि छौँ। अहिले नक्खु कारागारमा अहिले आन्दोलनकारीहरू यहाँ उपस्थित भइसकेको छ। अहिले चाहिँ यहाँबाट रवि लामिछाने रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यहाँबाट निकाल्ने कुरा गरिरहेको छ भने अघि भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिइसक्नुभयो भन्ने न्युज पनि हामीले प्राप्त गरिसकेका छौँ भने अहिले चाहिँ यो आन्दोलन, यो तपाईँले जो भिड देखिरहनु भएको छ, यो मानव सागर देख्नु भएको छ, यो सागरले चाहिँ अहिले नक्खु कारागारमा बसेका रवि लामिछानेले चाहिँ यहाँबाट निकाल्ने भन्ने कुराहरू चाहिँ आइरहेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यति धेरै मानिसहरू यहाँ तैनात देखिन्छन्। यो आन्दोलनकारीहरूले अब यो भिडले यो कुनै न कुनै निष्कर्ष निकाल्नेछ भन्ने कुरा प्रश्न देखिन्छ। अहिले तपाईँ के भइरहेछ यहाँ, अहिले के को लागि भिड जम्मा भइरहेको छ?
अहिले चाहिँ यहाँ के भइरहेछ भने होइन, अहिले चाहिँ यहाँ चाहिँ रवि दाईको चाहिँ अब श्रीमती चाहिँ अब आधी घन्टाभित्र आइपुग्ने, अनि त्यसपछि एउटा साइन गरिसकेपछि निकाल्ने भन्ने कुरा मैले सुनेको कुरा है यो चाहिँ।
ए भनिसके पछाडि अहिले रवि लामिछानेलाई यहाँबाट निकाल्ने भन्ने कुरा भइरहेको छ होइन?
अहिले चाहिँ यहाँ के कुरो सुनिरहेछ भने भित्रबाट कुरो खबर के आयो भने उहाँको श्रीमती आउँदैछ, आधी घन्टा कुर्नु, श्रीमतीले दस्तखत सिग्नेचर गर्नुपर्छ भन्ने कुरा सुन्नमा आएको छ है मैले है।
प्राप्त भएको छ। अहिले एकछिनपछि रवि लामिछानेको श्रीमती आइसके पछाडि उहाँलाई केही सिग्नेचर, केही कागजी प्रक्रिया गरिसके पछाडि नक्खु कारागारबाट चाहिँ रवि लामिछानेलाई यहाँबाट निकाल्ने भन्ने कुरा अहिले सुन्नमा आइरहेको छ। त्यसको लागि चाहिँ यो भिड यहाँ जम्मा भएको हामी देख्न सक्छौँ। यो पृष्ठभूमिमा त्यो कुरा हामी देख्न सक्छौँ। स्थिति जो भइरहेको छ
अब यो चोर नेताहरूलाई सबैलाई अब मार्नै पर्छ भन्छु। अब के गर्ने अब?
यहाँ भिड देख्न सक्नुहुन्छ, एकदमै ठुलो भिड रहेको छ यहाँनिर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले नक्खु कारागारबाट, नक्खु जेल कारागारबाट निकाल्ने भन्ने कुरा रहेको छ र प्रहरी प्रशासनसँग आन्दोलनकारीहरूले अहिले केही कुराहरू राखिरहेको छ, डिलिङ गरिरहेको छ भने निकिता पौडेल जो रवि लामिछानेको श्रीमती हुनुहुन्छ, उहाँ केही बेरमा यहाँ आउनुहुनेछ र उहाँहरू यो कागजी प्रक्रिया पुरा गरिसके पछाडि उहाँलाई यो जेलबाट रिहा गर्ने भन्ने कुराहरू आइरहेको छ। दर्शकवृन्द, अहिले हामी तपाईँलाई प्रत्यक्ष रूपमा नक्खु कारागारबाट यो रिपोर्टिङ गरिरहेका छौँ भने अहिले यो परिस्थिति एकदमै तनावग्रस्त छ, आन्दोलन भइरहेको छ, नाराबाजी भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा अहिले यो नक्खु कारागार अगाडिको परिदृश्य हो। यहाँनिर अहिले अवस्था तनावग्रस्त देखिन्छ। यहाँ रवि लामिछानेलाई निकालिसके पछाडिको अवस्था कस्तो हुनेछ भन्ने कुरा त हेर्न बाँकी नै छ। यो आन्दोलनकारीहरू, यो भिड चाहिँ के गर्न आइरहेको छ भन्ने कुरा रवि लामिछानेलाई निकालिसके पछाडि शान्त भएर फर्किन्छन् अथवा मन्त्री क्वार्टरमा गरे जस्तो, अन्य प्रहरी अन्य सरकारी कार्यालयमा गरेको जस्तो फेरि आगजनी यो नक्खु कारागारमा पनि गर्ने हो कि भन्ने एउटा त्यो कुरा चाहिँ देख्न हेर्न बाँकी नै छ।
रवि निकाल्नु पर्यो, अरू कुरो थाहा छैन है। यहाँ चाहिँ जेरी हुन सक्छ है। सबैजना रवि दाई आइ आइ, रवि दाई आइ आइ, रवि दाई आइ आइ।
दर्शक पनि यहाँहरूलाई हामी अगाडिको दृश्य देखाउन गइरहेका छौँ। यो दृश्य एकदमै अगाडि हेर्न सक्छौँ के भइरहेको छ भन्ने कुराहरू अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। मानिसहरूको भिड एकदमै अगाडि बढिरहेको छ। यहाँनिर पुलिस प्रशासनहरू अगाडि छन् भने यहाँनिर एकदमै देख्न सक्छौँ यो भिड एकदमै एकदमै अगाडि बढिरहेको छ। अहिले हामी नक्खु कारागारको गेटमा छौँ। अहिले आन्दोलनकारीहरूले यहाँनिर रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई निकाल्नुपर्छ भनिरहेको छ। यहाँनिर आक्रोशित भइरहेको छ भिड भने अहिले रवि लामिछानेलाई यहाँबाट निकाल्न खोजिरहेको छ भन्ने खबर आइरहेको छ। दर्शकवृन्द, हामी तपाईँलाई अहिले देखाइरहेका छौँ, प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले दाइ, अहिलेको अवस्था के छ दाइ? आइसक्नु उहाँ अहिले आइसक्नु भएको छ भन्ने कुरा छ यहाँनिर। अहिले हामी तपाईँलाई देखाइरहेका छौँ, रवि लामिछाने नक्खु कारागारबाट अहिले आउँदै हुनुहुन्छ बाहिर। तपाईँले देख्न सक्नुहुन्छ क्यामेरामा आइसक्नु भएको छ। यो जनसागरलाई ल्याइसकेको छ, बाहिर आइरहेका छौँ हामी। एकदमै भिड भने गेटभित्र प्रवेश गरिरहेको अवस्था छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अहिले नक्खु कारागारबाट निकालिँदैछ, उहाँ निक्लिँदै हुनुहुन्छ भन्ने तपाईँ देख्न सक्नुहुन्छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ रवि लामिछाने अगाडि हेर्नुहोस्, रवि लामिछानेले भिडलाई मत्थर गर्ने प्रयास गर्दै हुनुहुन्छ। उहाँले पुलिसको एकदमै तैनात देखिन्छ। अहिले भिडहरू, अहिले आन्दोलनकारीहरू गेटलाई तोडेर, नक्खु कारागारको गेटलाई तोडेर भित्र प्रवेश गरिसक्नु भएको छ। अहिले एकदमै तपाईँ देख्न सक्नुहुन्छ भिडभाड बढिरहेको छ, भिडभाड बढिरहेको छ। आन्दोलनकारीहरूलाई रोक्नलाई कठिन देखिन्छ, कठिन देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, आदरणीय दर्शकवृन्द, उहाँ निक्लिने प्रयासमा हुनुहुन्छ। हेर्नुहोस्, उहाँले भिडलाई संयमित हुनका लागि आग्रह गरिरहनु भएको छ, आग्रह गरिरहनु भएको छ। यो जनताले चाह्यो भने जे पनि हुँदो रहेछ देशमा भनिरहेको छ। उहाँ निक्लिने प्रयास गर्दै हुनुहुन्छ। उहाँ अहिले फेरि पछाडि सर्नुभयो, उहाँ भिड अगाडि बढिरहेको हुनाले उहाँ पछाडि सर्नुभयो।
हामी यतै बस्छौँ।
आदरणीय दर्शकवृन्द, यहाँ फेरि पनि रवि लामिछाने पछाडि ब्याक हुनुभयो, किनभने आन्दोलनकारीहरू भिड नक्खु कारागारको गेटलाई नै तोडेर अगाडि प्रवेश गरिसके पछाडि रवि लामिछानेले यो भिडलाई संयमित हुनका लागि उहाँले आग्रह गरिरहनु भएको छ भने भिड भने आक्रोशित भएर यो एकदमै उत्तेजित भइरहेको छ। पछाडि जानुहोस्, तपाईँहरू पछाडि जानुहोस्, तपाईँ भिड पछाडि जानुहोस् भनिरहेको अवस्था हामी देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, रवि लामिछाने हाम्रो पृष्ठभूमिमा देख्नुहुन्छ, उहाँ नक्खु जेलबाट छुट्ने भइरहेको छ भने आन्दोलनकारीहरू भित्र प्रवेश गरिरहेको छ। उहाँले के भन्दै हुनुहुन्छ भने मेरो अदालती प्रक्रिया केही पुरा गर्नु छ, त्यस पछाडि मात्रै म निक्लिन्छु भन्ने किसिमको सिग्नेचर गर्छु भन्ने खालको उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। त्यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ। आदरणीय दर्शकवृन्द, उहाँले माइक्रोफोन माग्दै हुनुहुन्छ, उहाँले माइक्रोफोन माग्दै हुनुहुन्छ। उहाँले यो भिडलाई संयमित गराउनका लागि केही आह्वान गर्ने उहाँले माइक्रोफोन माग्दै हुनुहुन्छ। उहाँले केही बोल्न चाहँदै हुनुहुन्छ। उहाँ अब उहाँले के भन्नुहुन्छ? भिड एकदमै नक्खु कारागारभित्र प्रवेश गरिसकेको छ। दर्शकवृन्द, यो परिस्थिति कसरी यसरी सिर्जना भयो भन्ने एकदमै गम्भीर विषय छ। यो विषयले हिजोको आन्दोलनले यो रूप लिन्छ भन्ने कुरा हामी कल्पना समेत गर्न सक्दैनथ्यौँ, तर यो सम्भव भयो। आदरणीय दर्शकवृन्द, भर्खरै यहाँ हामी अहिले नक्खु कारागारको दृश्य देखिरहेका छौँ। रवि लामिछानेले भिडलाई तपाईँहरू पछाडि सर्नुहोस् भन्ने खालको उहाँले इसाराले आह्वान गरिरहनु भएको छ भने भिड चाहिँ एकदमै अनियन्त्रित भएर नक्खु जेल कारागारको गेटभन्दा अगाडि प्रवेश गरिरहेको हामी अहिले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, उहाँ अहिले यो पिपलको रुखमुनि बसिरहनु भएको छ र उहाँले भिडलाई संयमित हुन आग्रह गरिरहनु भएको छ भने भिड एकदमै अगाडि आइरहेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ अहिले यहाँनिर रवि लामिछानेले जेलबाट उहाँलाई त निकालिसक्नु भएको छ, अब गेटबाट मात्रै निकाल्न बाँकी छ। आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ
फोन लाग्दैन यसमा,
डर आयो
त्यहाँ नजाउँ, यहीँ बस्नु।
यो परिस्थिति, यो सरकारले यो अवस्था, यो परिस्थिति यस्तो सृजित हुन्छ भनेर सोचेको पनि थिएन होला, कल्पना पनि गरेको थिएन होला। आखिर जनताले चाह्यो भने जे पनि हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। हिजोबाट सुरु भएको आन्दोलनले आज नै यो अवस्था, यो परिस्थिति सिर्जना गरेको छ।
यो बुढाहरू सबैलाई निकाल्नुपर्छ यहाँ देशबाट। युवाहरू सबै फ्रस्ट्रेसन भइसके।
यो जुन किसिमको आज परिस्थिति देखियो नि अचानक, कस्तो लागिरहेछ? हिजोदेखि सुरु भएको आन्दोलन आजै नेपालका शीर्षस्थ नेताहरूको भागाभाग अवस्था सिर्जना भयो, कसरी लिनु भएको छ यो अवस्थालाई?
यसलाई एकदम राम्रो सोचेको छु है, यसले यो पोजिटिभ हो। यो यिनीहरूले चाहिँ सत्ता नछोड्ने, खालि तिनवटा दल मात्र मिलेर आफू मात्र खाने चलाउने, नयाँ पार्टी आएकोलाई लखाट्न खोज्ने, आरोप लगाउने, जेलमा थुना गर्ने, यिनीहरूको चाहिँ यो शासन अन्त्य भएको छ।
माइक्रोफोन
के भन्नुहुन्छ?
उहाँ एकछिनपछि
यो जनता, यो युवाको शक्ति देखेर तपाईँ के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकमा तपाईँ देख्न सक्नुहुन्छ अहिले भिड अनियन्त्रित भएर नक्खु जेल कारागारभित्र प्रवेश गरिसकेको छ भने अहिले तपाईँ रवि लामिछानेलाई त्यहाँ पिपल बोर्डको मुनितिर देख्न सक्नुहुन्छ। उहाँ अहिले रासोपाका नेतालाई पनि भेटिसक्नु भएको छ, अङ्कमाल गरिरहनु भएको छ। उहाँसँग एकदमै यो दृश्य देख्न सक्नुहुन्छ तपाईँले, एकदम अङ्कमाल गरिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेतासँग। अहिले यो भिड अनियन्त्रित भएर प्रवेश गरिरहेको छ अवस्था छ। अब यो भिड अनियन्त्रित भएर प्रवेश गरिसकेको छ नक्खु जेल कारागारभित्र भने अहिले देख्न सक्नुहुन्छ एकदमै भिड बढिरहेको छ। रवि दाईको हुटिङ अगाडि बढिरहेको छ। यहाँ यो अयस्तो प्रवेश भइरहेको छ। मनिष झा लगायतका नेताहरू यहाँ हामी देख्न सक्छौँ। अहिले दर्शकबिन मनिष झा लगायतका नेताहरू देख्न सक्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यहाँ प्रवेश भएको हामी देख्न सक्छौँ अहिले नक्खु जेल कारागारमा। यो दृश्य एकदमै देख्न सक्छौँ दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यहाँ आइसक्नु भएको छ। यो दृश्य हामी अहिले देख्न सक्छौँ आदरणीय दर्शकवृन्द। दर्शकवृन्द, यो दृश्य हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ नक्खु जेल कारागारबाट। उहाँले अब 2 मिनट केही बोल्छु भनिरहनु खोजिरहनु भएको छ दर्शकवृन्द। अब उहाँको केही कुरा सुनौ, उहाँले के भन्नुहुन्छ भन्ने कुरा। भिड अनियन्त्रित भएर आइसकेको छ दर्शकवृन्द, भित्र नै आइसक्नु भएको छ। यो भिड एकदमै ठेलामठेल भइरहेको छ दर्शकवृन्द, ठेलामठेल भइसकेको छ दर्शकवृन्द। यो भिड एकदमै ठेलामठेल भइरहेको छ। यो भिड दर्शकवृन्द, यो भिड एकदमै ठेलामठेल भइसकेको छ। यहाँनिर रवि दाईलाई भेट्नका लागि एकदमै भिड ठुलो अवस्थामा, ठुलो जमातमा रहेको छ। अहिले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले निक्लिन लागिरहनु भएको छ दर्शकवृन्द। यहाँ जनताहरू बाहिर उहाँलाई स्वागत गर्नका लागि आउनु भएको थियो भने अहिले निक्लिने अवस्थामा छ, निक्लिने तर्खरमा छ नक्खु कारागारबाट। आदरणीय दर्शकवृन्द, अहिले रवि लामिछानेलाई बाहिर निकालेको दृश्य हामी देख्न सक्छौँ। यहाँ नक्खु कारागारको गेटबाट उहाँलाई निकालिँदैछ, उहाँ निस्किँदै हुनुहुन्छ। यो दृश्य अहिले हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द।
अब यस्तै हो, जनतालाई कमजोर सोचेको थियो होइन, जनताले पावर देखायो, यस्तै देखाउनै पर्छ, यो त देखाउने नै हो अझै पनि।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकालिसकेको छ र भिड अहिले अलि मत्थर भएर बाहिर गइसकेको छ। यहाँ प्रहरीहरू उहाँ त्यो भिडलाई केही पनि गर्न सक्नु भएन, नियन्त्रण गर्न सक्नु भएन, किनभने सरकारको संयन्त्र कमजोर भइसकेको अहिले हामी यो देख्न सक्छौँ। अहिले नक्खु कारागार जेलबाट भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उहाँ निस्किसक्नु भएको छ। जनताले शक्ति प्रदर्शन गरिसके पछाडि उहाँ अहिले निस्किसक्नु भएको छ, एकदमै निस्किसक्नु भएको छ भने अहिले यो दृश्य तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बाहिर गएको देख्न सकिन्छ।
एकदम खुसी लागिरहेछ।
फाइनल्ली जनताको जित भएको छ। अब यस्तै नेताहरूले देश बनाउने हो, नत्र भने अझ फेरि देश यस्तै अवस्थामा युवाहरू जानेछन्। भन्नुहोस् के भन्नु?
अब प्रधानमन्त्री को बन्नुहुन्छ होला?
अब रवि दाई, बालेन दाई जुन युवाहरूमा जोस छ देश बनाउँछु भन्ने, देश समृद्धि बनाउँछु भनेर जो अघि बढेका छन् तिनीहरूलाई उठाउनु पर्यो। अब चाहिँ
चुनेर बनाउँछ, यो भिडले चुनेर बनाउने प्रधानमन्त्री हो।
अहिले देखिहाल्नुभयो भिड कस्तो छ।
अब यही पुरानो पार्टी कङ्ग्रेस, माओवादी, भ्रष्टाचारी, हत्याराहरूले अब बनाउँदैन।
हाम्रो देशको लागि हामी फेरि पनि लड्नेछौँ, अगाडि बढ्नेछौँ।
अब को प्रधानमन्त्री बने हुन्छ जस्तो लाग्छ?
हामीलाई त बालेन शाह।
प्रधानमन्त्री भनेको बालेन शाह, रवि लामिछाने, अर्को सामु सब एक ठाउँमा आएर बनाउनु पर्छ।
प्रधानमन्त्री कहाँ जानु भएको छ अहिलेको?
अहिलेको प्रधानमन्त्री चाहिँ नि अब हामीले सुनेको अनुसार
जहाँ जाओस् जाओस् होइन, भेटेपछि चाहिँ नेपाली जनताले छोड्दैनन्।
नेपाल आर्मीको राजामा लुकेर बसेको छ,
कति रुवाएको छ उहाँले, राजीनामा दिनुभयो रे।
दिनुभयो रे, त्यसले बुझ्दैन।
गल्ती गर्नेले सजाय पाउनुपर्छ, गल्ती गर्नेले सजाय पाउनुपर्छ।
आदरणीय दर्शकबिन, भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यहाँबाट निस्किसक्नु भएको छ नक्खु कारागारबाट भने अहिले प्रहरीले त्यो जुन गेट तोडेको थियो, यहाँनिर यो मान्छेको जनताले त्यो गेट तोडेको थियो, त्यो अहिले गेट चाहिँ उहाँले फेरि ठिक ठाउँमा ल्याएर गर्दै हुनुहुन्छ। एकदमै अन्यल तनावग्रस्त अवस्था छ। यो अहिले रवि लामिछाने नक्खु जेल कारागारबाट निस्किसके पछाडिको दृश्य हामी देख्न सक्छौँ। उहाँ अहिले एउटा घरबाट जनतालाई हात हलाउँदै अभिनन्दन गर्दै हुनुहुन्छ। उहाँ जनतालाई धन्यवाद दिँदै हुनुहुन्छ। यो जनताको बलको कारणले गर्दाखेरि आज यो परिस्थिति सिर्जना भएको छ। आदरणीय दर्शकवृन्द, लामिछाने तपाईँ देख्नुहुन्छ यहाँनिर अहिले उहाँले अभिनन्दन गर्दै हुनुहुन्छ नेपाली जनतालाई, जुन नेपाली जनताको बलबाट उहाँलाई नक्खु कारागारबाट निकालियो, त्यो दृश्य अहिले हामी देखिरहेका छौँ।